हाम्रो चाहिँ यो खुकुरी चलाउने दाजुभाइहरू, भान्जा, भतिज, नाति, यो खुकुरीको बेड होइन साथी हो। म चाहिँ यो यसको के हो भन्ने कुरा चाहिँ म भिडियो बनाउँदैछु। मैले चाहिँ सुनेको मात्रै, खुकुरीको बारेमा मैले सुनेको मात्रै, यो खुकुरीले चाहिँ विश्वयुद्ध जितेको अरे भनेर भन्थ्यो नि त होइन बुढाहरूले, होइन हो नि होइन, पुरा लडाइँमा चाहिँ जितेको अरे भनेर भन्थ्यो। अब यसलाई दाब भइहाल्यो होइन, यो चुच्चो चुच्चो भइहाल्यो, यो यसलाई धार भयो, यसलाई के भन्छ अरे? यसलाई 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 कौडी भन्छ।
कौडी कौडी।
यो कौडी, यो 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 यस्तो खुचुको भएर कौडी हो होइन, यसलाई काँजो भन्छ, यसलाई बेँड भन्छ।
यसलाई काँचो, यसलाई बेड,
अब यसको चाहिँ सुनेको नि त हामीले, खुकुरी त खुकुरी भइहाल्यो, यसलाई कोठी भन्छ यो चुच्चोलाई।
यसलाई कोठी भन्छ,
अनि यसलाई चाहिँ यसलाई के भन्छ भन्छ। अब यहाँ चाहिँ अब ऊ पनि हुन्छ, चकमक पनि हुन्छ धार लाउने होइन, यस कर्द हुन्छ।
कर्द हुन्छ,
यसको अर्को अलिक सानो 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 खुकुरी हुन्छ कि होइन, धार लाउनुलाई, यहाँ यसमा छैन। अब यसको विशेषता चाहिँ हामीले चाहिँ बुढाहरूले लडाइँ पर्दाखेरि खुकुरीले काटेर मान्छेको घाँटी काटेको भन्छ नि त होइन लडाइँमा। अनि सबैले भन्थ्यो ओहो खुकुरीले काटेपछि त रगत आउँछ, खुकुरीहरूलाई रगत लाग्छ। अनि त्यो रगत चाहिँ बिँडमा नआओस् भनेर यसलाई के अरे के भन्छ अरे यसलाई, काँजो, कौडी हो। यो कौडी चाहिँ कौडीबाट चाहिँ रगत चुहुन्छ, रगत चुहुन्छ, अनि बेडमा नआओस् भनेर यो कौडी बनाएको अरे क्या। अनि यो कौडी चाहिँ अब सुनेको मात्रै, तर हामीले त मान्छे काट्नु पऱ्यो यसलाई होइन, गर्नुको लागि त थाहा पाउनुको लागि त होइन, रगत निकाल्नु पऱ्यो, थाहा छैन। त्यही भएर यो पानीबाट यहाँ चेक गरेको क्या, रगत कहाँबाट चुन्छ भनेर, बेडमा लाग्छ लाग्दैन भनेर। अब यो हेर त, अब यहाँ यो यहाँबाट चुहन्छ क्या, हो देख्यौ, बेडमा नआउनुलाई बनाएको अरे क्या। यहाँ पानी लगा त अलिक केटा, भिडियोमा देखेन। यहाँ टुप्पोमा पानी लगा त। ल यहाँ
कौडी
यहाँबाट थोपा थोपा रगत चाहिँ यो चुयो, अनि त्यही भएर यसलाई कौडी बनाएको अरे के। अन्त साथी हो यहाँ हो देख्यौ।
कौडी बेलाको कौडी सो हुँदैन।
अनि यो बिनाको फेरि खुकुरी सो नै हुँदैन फेरि। अनि यसको लागि चाहिँ यही यसको विशेषता यो कौडी थाहा थिएन पहिला होइन, अहिले थाहा भयो नि, मैले चाहिँ सुनेको थिएँ। अनि यो चाहिँ प्र्याक्टिकलमै गरेको क्या। ल विदेशमा बस्ने र विदेशमा जन्मिने बच्चाहरूलाई थाहा हुनसक्छ यो कुरा होइन, यसको अर्थ चाहिँ यो हो रहेछ भन्ने कुरा चाहिँ मैले पनि आज थाहा पाएँ। र हाम्रो भतिजाहरूलाई पनि थाहा रहन्छ, भान्जाहरूलाई पनि थाहा रहन्छ, नातिहरूलाई पनि थाहा रहन्छ। फेरि एकचोटि अझै पानी लगाएर ट्राई गरौँ न, हो होइन, कसरी बुझ्यो नि त आवाज होइन, कन्फर्म।